चाहिँ पूर्वबहादुर गुरुङ। म पनि तपाईँको चाहिँ भिडियो हेरिरहन्छु कि होइन, अनि तपाईँको सब्सक्राइबर पनि हुँ म।
पूर्वबहादुर गुरुङ। हजुर।
सो बारपाक आएपछि त दाइसँग पनि त भेट्नु पऱ्यो होइन, त्यही भएर म भेट्न आएको होटल बौद्धमा।
ए हजुर। ए पऱ्यो पऱ्यो।
अनि बारपाक घुम्दै गरेर तपाईँलाई कस्तो लागिरहेछ दाइ?
हजुर। एकदम राम्रो लाग्यो, राम्रो लाग्यो, एकदमै राम्रो।
है? है? वाह, होइन? हामी त यसरी राउन्ड गरेर आयौँ नि त होइन, यसरी हुँदै
हजुर। बस्नै मन लाग्छ।
यो नेपालमै बस्न मन लाग्छ है।
हजुर।
यो बारपाकको पनि थुप्रैजना छन् युकेमा, सबै लाउरेहरू।
हो, लाउरे। हजुर।
अनि हो, त्यो चाहिँ फ्री टाइममा चाहिँ भ्लगिङ गर्ने गर्छु दाइ। मेरो भ्लग चाहिँ अब के हो भन्दाखेरि चाहिँ जुन बारपाकमा चाहिँ धेरैजना भिजिट गर्न आउनुहुन्छ क्या, सो उहाँहरूको लागि चाहिँ मैले यहाँको चाहिँ नेचुरल भ्यूहरू होइन, डाँडा काँडाको, हिमालतिरको अनि पहाडतिरको, कहिले लाली गुराँस फुल्ने, कहिले हिउँ पर्ने होइन, त्यस्तो कुरा चाहिँ म यो आन्तरिक पर्यटकहरू प्रमोटको लागि चाहिँ त्यो हाल्ने गर्छु।
ए हजुर। ए सही।
नमस्ते गाइस, गुड मर्निङ। सो म पूर्वबहादुर गुरुङ, गोरखाको बारपाकबाट। म आज चाहिँ एकदमै स्पेसल भ्लग छ। जस्ट म चाहिँ हाम्रो ज्याक दाई बारपाक भिजिट गर्नुभएको रहेछ, उहाँलाई भेट्नको लागि चाहिँ म बौद्ध होटल जाँदैछु, भेट्ने छु। हेस ब्रदर बस्नु भएको रहेछ। सो वाउ, नाइस छ। त्यहाँबाट बस पार्क ए त्यहाँबाट छ होइन। ज्याक दाईलाई चाहिँ म भेट्न जाँदैछु। यता चाहिँ बारपाकको बस पार्क होइन। सो होटेल बौद्ध चाहिँ यता छ होइन, होटेल बौद्धको लोकेसन। म चाहिँ उहाँलाई भेट्न जाँदैछु यतापट्टि होइन। उहाँ चाहिँ होटल बौद्धमा बस्नुभएको रहेछ, सोही ठाउँमा म जाँदैछु। के होटल बौद्धमा हाम्रो ज्याक दाईसँग भेट्ने कार्यक्रम पक्कै पनि होइन। वाह, कहाँदेखि आउनुभयो दिदीहरू?
हजुर, हामी लमजुङ सुन्दर बजार।
सुन्दर बजारबाट है?
हजुर, हामी स्कुलबाट आएको, श्री महेन्द्र मन्दिर मावि स्कुलको शिक्षक अभिभावकहरू हामी।
ए पहिलोचोटि आउनुभएको है बारपाक? ए ए ए ल ठिक छ। ए ए ल धन्यवाद। अनि बारपाक कस्तो लाग्यो त?
एकदम रमाइलो, फेरि फेरि नि
है है ल आउँदै गर्नु न है। ल ल हाम्रो दिदीहरू चाहिँ लमजुङबाट भिजिट गर्दै हुँदो रहेछ।
आउनु परिवारमा तपाईँ।
सो धन्यवाद है त। शुभ आज फर्किनुहुन्छ होला होइन? ल शुभ यात्रा छ है। ओके, होटल बौद्धमा चाहिँ हाम्रो ज्याक दाईसँग भेट्नेछौँ। वाह, यता चाहिँ बारपाकको चाहिँ रमाइलो दृश्य हेर्न सक्नुहुन्छ यहाँहरूले होइन। जुन हाम्रो ज्याक दाईले अहिले बारपाक भिजिट गर्दै हुनुहुन्छ, उहाँले धेरै भिडियोहरू अपलोड गरिसक्नु भएको रहेछ होइन। वाह वाह वाह, नाइस छ। यतापट्टि म गएछु, यतापट्टि होटल बौद्ध, होटल बौद्ध। ओके गाइस, सबैसबैमा नमस्कार। यति बेला चाहिँ हाम्रो ज्याक दाई हुनुहुन्छ, एकदमै भ्लगर होइन, सबै नेपाली चाहिँ सम्पूर्ण पब्लिकहरूले धेरै माया गर्नुभएको छ।
हजुर नमस्ते। हजुर
उहाँले धेरै धेरै राम्रो ठाउँहरूको चाहिँ नेपालको चाहिँ भिडियोहरू अपलोड गर्दै हुनुहुन्छ। म पनि उहाँको चाहिँ सब्सक्राइबर होइन, उहाँको भिडियोहरू हेरिरहन्छु। सो अहिले चाहिँ उहाँ ऐतिहासिक गोरखाको बारपाक भिजिट गर्दै हुनुहुन्छ। तपाईँहरूले भिडियो पनि हेर्नुभयो होला, उता माछा फार्मदेखि हरेक भिडियोहरू हालिरहनु भएको छ। सो नमस्कार दाई, आराम हुनुहुन्छ नि?
हजुर एकदम नमस्ते। आरामै छु।
मेरो नाम चाहिँ पूर्वबहादुर गुरुङ, म पनि तपाईँको चाहिँ भिडियो हेरिरहन्छु कि होइन, अनि तपाईँको सब्सक्राइबर पनि हुँ म।
पूर्वबहादुर गुरुङ। हजुर।
सो बारपाक आएपछि त दाइसँग पनि त भेट्नु पऱ्यो होइन, त्यही भएर म भेट्न आएको होटल बौद्धमा।
ए हजुर। ए पऱ्यो पऱ्यो।
अनि बारपाक घुम्दै गरेर तपाईँलाई कस्तो लागिरहेछ दाइ?
हजुर। एकदम राम्रो लाग्यो, राम्रो लाग्यो, एकदमै राम्रो।
है? है? अच्छा। अनि अब कति दिन बस्नुहुन्छ दाइ यहाँ?
हामी चाहिँ लगभग 5 दिन भयो।
हजुर। अँ,
अस्ति नि नाम्चीबाट हिँडेर आएको, त्यसपछि 1-2 दिन रेस्ट गर्दै बाप्राको फुलै घुमाइसक्यो मैले।
हजुर हजुर। माछा फार्म पनि जानुभएको रहेछ है, छ्याङडोङ टावर फार्म, त्यहाँको भ्लग पनि भिडियो पनि हेऱ्यो।
हजुर त्यहाँ अहिले चाहिँ
अनि तपाईँले गुड मर्निङ यो ब्युटिफुल बारपाक भन्दै हाल्नु भएको रहेछ, त्यो पनि एकदम नाइस भ्लग छ त, भिडियो राम्रो छ, सबै बारपाकीले हेर्नु भएको छ, देश विदेशमा रहनुभएको।
हजुर एकदम। हजुर हजुर।
मेरो भाइले पनि, मेरो भाइ चाहिँ अमेरिका बस्नुहुन्छ के, अमेरिकाको बोस्टनमा।
ओके बस्टन, ओके।
अनि तपाईँको भिडियो हेर्नुभएको रहेछ। ल हाम्रो ज्याक दाई हाम्रो बारपाकमा आउनुभएको रहेछ, भेट्न जानु भने म हतार हतारमा आइदिएको कि चिया पसल, अनि चिया पसल पनि त्यहाँ पाहुनाहरूलाई पनि चिया दिएर चाहिँ म तपाईँसँग भेट्न जान्छु भनेर यसो आइदिएको।
ए ओ खाजा घर क्या हजुर। ए ओके। हजुर तपाईँको चिया पसल छ?
स्कुल नजिकै छ।
जाउँ त नि त्यहाँ एकैछिन।
अहिले मैले ढोका बन्द गरेको छु, त्यहाँसम्म जाउँ न, अनि ढोका खोलेर चिया बनाएर खाउँला नि।
ए ओके स्योर। ल त्यस्तै गरौँ ल ल ल ल।
ल ल ओके। अहिले चाहिँ म चाहिँ हाम्रो ज्याक दाईलाई चाहिँ यहाँ होटेल बौद्धमा चाहिँ भेट्न आएको। सो उहाँसँग भेट्दा साह्रै खुसी होइन।
हजुर
सो एकदमै रमाइलो। हाम्रो ज्याक दाईको भ्लग सबैजनाले हेर्नु होला, धेरै सम्पूर्ण नेपालीहरूले चाहिँ सर्ट सपोर्ट गर्नु उहाँको भिडियोलाई, उहाँको अपलोडहरूलाई चाहिँ सब्सक्राइब गरेर चाहिँ फुल भिडियो हेरिदिनु होला होइन। उहाँले यस्तो हाम्रो ऐतिहासिक गोर्खाको यो हिमाल नजिक रहेको चाहिँ उत्तरी बेलको चाहिँ बारपाक पनि उहाँले भिजिट गरिदिन्छ। दाइ यो इपी सेन्टर 2015को चाहिँ अर्थक्वेक इपी सेन्टर होइन, भूकम्पको केन्द्रबिन्दु होइन, सुन्नुभयो होला होइन, हेर्नुभयो होला तपाईँले।
हजुर यस हजुर हजुर। मलाई सुनेको हजुर हजुर।
के आराम हुन्छ?
त्यो भूकम्पको बेलामा यो बारपाक धेरै एफेक्ट थियो होइन?
ओके। हजुर दाइ, धेरै त्यतिखेर चाहिँ यहाँ 1470 घर ढलेको थियो, भत्किएको थियो के।
हजुर। हजुर, पहिला पहिला चाहिँ यो
अनि यहाँ 72जना पनि मान्छे मृत्यु भएको थियो, 72जना।
स्याड हिस्ट्री होइन त। पहिला यस्तो ढुङ्गा काठहरू घर होइन, अहिले चाहिँ यो इन्टरनेटवाला हो।
हजुर। हो,
तर बारपाक स्टिल अहिले चाहिँ सुन्दर छ एकदमै।
सुन्दर छ है। यसरी घुम्दै जाउँ है दाइ है।
ए हुन्छ ब्रो, एकदम
अहिले चाहिँ मलाई एकदमै I'm so happy today होइन, धेरै खुसी लागिरहेछ किनकि हाम्रो ज्याक दाइ चाहिँ त्यत्रो टाढाबाट चाहिँ बारपाक भिजिट गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ तपाईँको युट्युब च्यानल भ्लग मार्फत दुनियाँलाई देखाउँदै हुनुहुन्छ नि त।
एकदम हजुर।
सो मलाई क्या सम्पूर्ण बारपाकीको तर्फबाट हजुरलाई धेरै धेरै स्वागत छ बारपाकमा है दाइ होइन।
ए thank you so much. हजुर
अनि हाम्रो ज्याक दाइसँग एकदम रमाइलो भइरहेछ। वा अहिले चाहिँ हामी दुई भाइ चाहिँ यसो बारपाक होइन भिजिट गर्दैछौँ र उहाँलाई चाहिँ मेरो सानो खाजाघर चिया पसल छ, त्यहाँसम्म उहाँलाई चाहिँ लानेछु।
हजुर।
सबैजनाले भिडियोलाई फुल भिडियो हेरिदिनु होला, स्किप नगरिकन।
हेलो
है हात मिलाउनुहोस् हाम्रो भाइ।
नमस्ते।
यो चाहिँ बस पार्क हेर्नु है, बस पार्कदेखि यसरी जानुपर्छ है मेरो होटल चाहिँ। म पनि पहिला विदेशमा बसेको दाइ, विदेशमा म मलेसियामा बसेको थिएँ।
ए को? मलेसिया?
अनि जब म नेपाल आउनुमा ट्याक्कै भूकम्प गइदियो।
हजुर।
मलेसियामा अलिअलि कमाएको पैसाले घर बनाएको थियो, घर पनि भत्कायो। त्यसपछि म गइनँ, आफ्नै गाउँमा के गर्नुपर्छ भन्ने अहिले सानो चिया पसल थापेर चाहिँ बसिरहेको छु दाइ।
हो है। हजुर। ए
अनि तपाईँहरूको भिडियो हेर्दै होइन रमाइरहेको छु कि तपाईँले हरेक नेपालको हरेक कुना कन्दराको चाहिँ भिडियोहरू होइन हाल्नुभएको रहेछ होइन।
हजुर हजुर सर, एकदम हजुर।
त्यो चाहिँ I'm so happy के दाइ, I really proud of you brother एकदम।
I'm proud and honored to be here.
Okay.
मलाई एकदम खुसी छु।
आहा, हाम्रो ज्याक दाइसँग चाहिँ आज यसरी चाहिँ हाम्रो ऐतिहासिक बारपाक भिजिट गर्न बोल्ने है।
म चाहिँ नेपाली सुनेर सिकाएको।
हाम्रो तपाईँको फ्रेन्डहरू नि ज्याक दाइ हो क्या, ज्याक दाइ लगाएर
हेलो नमस्ते।
उहाँहरू पनि यहाँको भिजिट गर्न आउनुभएको छ। मेरो चाहिँ खाजा यहीँ हो दाइ है।
यही हो।
तपाईँलाई भेट्नुको लागि मैले पसल पनि बन्द गरेर आइदिएको। अहिले चाहिँ हामी
नमस्ते।
अच्छा
तपाईँ यही पढ्नु भएको?
दाइ यहाँ पनि एउटा घर बनाएको थियो कि, ट्याक्कै घर बनाउँदै सक्दाखेरि ट्याक्कै भूकम्प आइदियो होइन। त्यो के गर्ने दाइ? ज्याक दाइ नमस्कार जी।
नमस्ते बाबा।
नमस्कार। वाह, यस्तै छ दाइ। अब यस हाम्रो ज्याक दाइसँग यसरी आफ्नै गाउँघरमा उहाँ अनिता बाबा ज्याक दाइ हो है, भ्लगर युट्युबर, नेपाली बाजे गाउँमा चाहिँ युके चाहिँ नेपाली बाजे गाउँमा।
हजुर बा नमस्ते। हजुर। त्यस्तो अहिले चाहिँ थाहा छैन। पहिला चाहिँ म काम गरेर गएको, पैसा कमाएर आएर, तर अहिले चाहिँ बस्नै मन लाग्छ।
हजुर। यो नेपालमै बस्नु मन लाग्छ है।
हजुर।
हाम्रो यो बारपाकको पनि थुप्रैजना छन् युकेमा, सबै लाउरेहरू।
हो लाउरे। हजुर।
अनि हो
जो हाम्रो बाप्राको म्युजियम गएको।
भिसी गची घलीको म्युजियम छ नि, हो त्यहाँ पनि भिसी न।
हजुर, म त्यही गएको, धेरै राम्रो लाग्यो त्यो।
है।
हजुर।
यस्तै छ गाउँघरको बारपाक। जस बारपाकमा चाहिँ धेरैजना घुम्न आइरहनु हुन्छ के। हाम्रो ज्याक दाइ त आउनु भएन भने त ठ्याक्कै आइपुग्नु भयो तपाईँ पनि।
हामी चाहिँ राइट टाइमिङ।
तपाईँ है।
हजुर
वाउ। अहिले चाहिँ म चाहिँ हाम्रो ज्याक दाइलाई चाहिँ मेरो हाम्रै घरमा उहाँलाई चाहिँ लाँदैछु। सो सबैजनाले भिडियो चाहिँ एकदम हेरिदिनु होला होइन। सो उहाँ बारपाक भिजिट गर्दै हुनुहुन्छ।
हजुर
उहाँ दाईको धेरै राम्रो भिडियोहरू नेपालमा चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ। नेपालीहरूको यथार्थ कथाहरूलाई समेटेर अनि नेपालको चाहिँ ऐतिहासिक ठाउँहरूको चाहिँ उहाँले भ्लगिङ गर्दै भिडियो पोस्ट गर्नुहुन्छ। धेरैजनाले सब्सक्राइब माया गरिदिनु होला हाम्रो ज्याक दाईको होइन, हो कि होइन दाई? होइन?
एकदम हजुर हो।
वा, यो चाहिँ यहाँ पनि सानो होटल छ है दाई, सानो होटल भनेको।
ए
ल ल भेट्नु न, ल ज्याक दाईसँग भेट्नु न।
के छ?
ज्याक दाई, ज्याक दाई उहाँ भ्लगर ज्याक दाई, ज्याक दाई। ल ल, हाम्रो बारपाक भिजिट गर्न आउनुहुने भाइहरूले पनि ज्याक दाईसँग चाहिँ यसरी भेटघाट गर्दै हुनुहुन्छ।
हजुर
अनि कस्तो लागेको छ? अनि ज्याक दाईले कस्तो लागेको छ, हाम्रो भाइहरूलाई कस्तो लागेको छ यसरी भेटघाट गर्दै गर्दाखेरि?
अन्त नि हो।
रमाइलो लाग्यो।
तपाईँहरू कहाँबाट आएको?
हामी चितवन जानुपर्छ।
चितवन। ए हजुर, आइरहेको छु चितवनमा।
चितवन हो,
हजुर, कुन कुन भरतपुर हो कि?
भरतपुर।
भरतपुर।
आहा, धेरै
Nice to meet you. यस्तो एउटा फोटो खिचौँ।
ज्याक दाईसँग भेटघाट गरिसकेपछि हाम्रो भाइहरू चितवनबाट चाहिँ बारपाक भिजिट गर्न आउने भाइहरू पनि अहिले फोटोसुट हुँदैछ। यसै लिइदिउँ है। हो हो, ल ल भयो।
ल यता भाइको कुरा सुन्नु है।
तपाईँले हिजो गोर्खा आयो भनेर हाल्नुभएको थियो नि।
हजुर।
ल।
त्यति बेला मैले कमेन्ट हान्थेँ, दाइ हामी नि गोर्खामै छौँ भनेर भन्न मन लाग्थ्यो कि ठ्याक्कै भेटियो क्या।
ल।
हजुर, Nice to meet you.
Nice to meet you. आराम हुनुहुन्छ?
आरामै छ एकदमै।
ल हामी चाहिँ
दाइसँग म होइन, म पनि चितवनबाटै हो, हामी
तपाईँ चाहिँ गोर्खा हो?
साथी।
एउटै ग्रुप।
ए, कस्तो लाग्यो यहाँ आउँदाखेरि?
एकदम यो त हेभेन हो नि यो त।
हो, हेभेन है।
एकदम।
आज बिहान हिमाल फुली निस्क्यो।
ल ल।
एकदम। मैले एकदम तपाईँको भिडियो हेरिरहेको थिएँ अनि ज्याक्दै ज्याक्दै मैले हिजो भर्खरै मात्र हेर्दाखेरि ज्याक्दै गोर्खामा हुनुहुन्छ भनेर के I notice that के।
ए है, हजुर हजुर।
सोचेको पनि थिइनँ हजुरलाई भेट्छु भनेर है।
ए
हाम्रो भ्लगर दाइ धेरै नेपाली राम्रो बोल्नुहुन्छ, नेपालका कुना कन्दराका चाहिँ भिडियोहरू राम्रो हाल्दै हुनुहुन्छ कि।
नमस्ते।
ल यहाँ बाबुहरू पनि तपाईँसँग, यो चाहिँ मेरो छोरा है दाइ, कान्छा छोरा हो।
ए हो बाबु,
नमस्ते चाहिँ ल गोजी है। ल यता चाहिँ भाइको छोरा हो, मेरो घर यहीँ हो।
हजुर बाबु नमस्ते।
बाबा आमा नमस्ते जान्छ। ल मम्मीहरूसँग भेटघाट। ल सम्झना लागेको मिठो सम्झनाले एउटा भेट फोटो हान्नुपर्छ है दाइ। ल ल ल ल ल
Nice to meet you, brother. एकदम शुभ यात्रा यहाँको।
ल।
त्यसपछि त सिकिन्छ।
सिकिन्छ। लकडाउनको बेलामा हामी मात्रै नेपालीसँग बसेर
फर्केर जाने कि नजाने?
यति बेला चाहिँ हामी ठिक साइनी उपस्थित छौँ, साइनी होटलको। र हाम्रो ज्याक दाईसँग चाहिँ चितवनबाट घुम्न आउने हाम्रो भाइ बहिनीहरूले चाहिँ उहाँसँग पनि भेटघाट गर्दै हुनुहुन्छ।
आज चाहिँ उतै जाने। अब चाहिँ नेक्स्ट पालि चाहिँ लमजुङ।
र सबैजनाले पूर्वबहादुर गुरुङको युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुला।
चितवन मेरो बुढी बस्छ त्यहाँ, मेरो छोरा बस्छ सिएमसीको हस्पिटल खालिके छ।
आज स्पेसली भ्लग हाम्रो ज्याक दाईसँगको रहेको छ। ज्याक दाईलाई चाहिँ एकैछिन हाम्रो घरमा यसो झुबडी भए पनि एकछिन त्यहाँ बस्नुपर्छ भनेर होइन।
स्योर, एकदम स्योर स्योर।
ओके ल, कति खुस हुनुभयो, कति खुसी हुनुभयो ज्याक दाईसँग भेट्दा।
खुसी
हाम्रो नेपाली भाइ बहिनीहरू हो कि होइन भन्नु त, होइन?
हजुर।
वा
म चाहिँ अचम्म लाग्यो अलवेज।
है। अनि यहाँ बारपाक घुम्ने गर्दा चाहिँ के चाहिँ पाउनुभयो दाइ? तपाईँले घुम्ने गर्दा कस्तो लाग्यो? यसो बारपाकको दर्शकहरूलाई चाहिँ तपाईँको तर्फबाट पनि यसो बारपाक भिजिटको लागि के कुराहरू भनिदिनु होला?
हजुर। यहाँको मान्छेहरू चाहिँ एकदम बलियो छ, एकदम बलियो छ।
हजुर, बलियो है।
यता स्कुल जाँदाखेरि यत्रो धारा छिर्नु पर्यो यहाँको बच्चाहरू।
हो, हजुर हजुर,
अनि चाहिँ यो सबैजनालाई अर्ग्यानिक लाइफ फलो गर्छ।
हो दाइ,
एभ्रिवान is strong होइन। यहाँको डिप हिस्ट्री पनि छ।
हजुर,
अनि यहाँबाट धेरै लाउरेहरू गयो होइन, ब्रिटिस लाउरेहरू।
हो, हजुर हजुर,
सो म चाहिँ यो जस्ट मेरो विचारमा, स्योर नो वरिज, मेरो विचारमा यो बाख्रा गोर्खा रिजन चाहिँ को मान्छेहरू धेरै बलियो छ, एकदम बहादुर छ।
यताबाट आउने दाइ, यहाँ अलि हिलो रहेछ दाइ, बाटो यस्तै छ। हजुर हजुर, बलियो छ है दाइ। अनि यहाँको भूकम्प पछिको संरचना, पुरानो फोटो त तपाईँले युट्युबतिर हेर्नुभयो होला भूकम्पभन्दा पहिला, अहिलेको चाहिँ संरचना, यहाँको वातावरण चाहिँ कस्तो लाग्नुभयो संरचना अहिले चाहिँ?
हजुर। अहिले चाहिँ राम्रो लाग्छ, राम्रै लाग्छ, राम्रै लाग्छ। पहिला I wish यो डुङ्गरको घरहरू देख्नु पाएन, तर फोटोहरू।
ओ दाइ, यस्तो छ होइन।
ए हुन्छ हुन्छ।
ल एकैछिन हाम्रो ज्याक दाईलाई चाहिँ म मेरो आफ्नै घरमा लाँदैछु, उहाँ सँगसँगै जाँदैछु। हाम्रो ज्याक दाईलाई पनि हाम्रो बारपाकमा चाहिँ उहाँ सँगसँगै भिजिट गरिरहेको छु। उहाँसँग धेरै रमाइलो कुराकानी पनि हामी भइरहेछौँ होइन। सो ज्याक दाईसँग यसरी भेटभाट हुँदैछौँ। ल यहाँ हाम्रो भाइले पनि भ्लग भिडियो बनाउँदै रहेछ।
ओहो भाइ के छ मेरो बाबु?
मेरो छोरा है अघि नै भेट्यो नि।
हजुर बाबु
घर चाहिँ यतापट्टि हो दाइ, यतापट्टि जाउँ एकछिन। हाम्रो छिमेकी घर हटाउनु ज्याक दाई, अब म भ्लगर है।
नमस्ते।
मेरो घर चाहिँ यहाँ हो दाइ।
ए
अघि उतापट्टि मेरो मम्मीहरू चाहिँ पहिला म त्यहीँ बस्थेँ कि दाइ, अनि बस्दाखेरि चाहिँ अब जेठो छोरो म अहिले चाहिँ यता बनाएको कि है, मेरो घर यो।
हजुर। ए ओके।
अनि यो चाहिँ भूकम्पपछि निर्माण गरेको, जुन मैले भने नि मलेसिया गएर बनाएको घर भर्के थियो, यहीँ थियो त्यो घर।
ए ए है,
त्यसपछि यो भूकम्पपछि गरेको। अनि भूकम्पको बेलामा चाहिँ यही टहरामा बस्थ्यौँ हामी। 4 वर्ष मैले यहीँ बसेँ, 4 वर्ष।
ओहो है। कति?
अनि 4 वर्षपछि यो अलिअलि यत्रो घर यो बनाएर चाहिँ अहिले चाहिँ यहाँ बसिरहेको छु।
4 वर्ष। हजुर।
त्यही भएर मैले माया गरिरहेको छु कि अहिलेसम्म पनि, किन भूकम्पको टाइममा यसमा सहारा लियो नि त हामीले, अनि यसलाई पनि राख्नुपर्छ भने यसो हेर्नु न यहाँको होइन, यस्तो पनि राखिरहेको छु क्या।
हो है, हो राम्रो यादहरू। हो हो हजुर
किनकि जुन समस्याको जुन सङ्कटको बेला यहाँ बसेको थिएँ नि त मैले, अनि किन भत्काउने भनेर अहिलेसम्म हो
हजुर।
यस्तो सम्झेर।
सम्झेर यहीँ राखिरहेको छु। न यसलाई भत्केर यहाँनिर सागहरू रोप्ने एउटा करिस्ता बारी त हुन्थ्यो नि, तर मैले यो चाहिँ राखिरहेको छु।
ए हो, हजुर, ए
अहिले ज्याक दाइ र हामी चाहिँ हाम्रै घरमा छौँ होइन। सो ज्याक दाइले चाहिँ यसो घरभित्र राखौँ न होइन।
एकदम, ए हुन्छ,
अब पक्कै पनि हाम्रो बच्चाहरू हजुरआमा पनि हुनुहुन्छ।
ए हो,
जाउँ दाइ, पर्दैन, एकैछिन बस्ने हो।
चप्पल चप्पल, ओके,
ल त्यहाँ छ बुढी नमिजा। ल यो चाहिँ घर।
यहीँ बस्ने।
हजुर नमस्ते जिजा, यो चाहिँ मेरो बुढी है दाइ।
ए नमस्ते।
ज्याक दाइ मैले हिजो बेलुका सन्चो ज्याक दाइसँग नेपाली चाहिँ क्या उहाँ भिडियोमा देखाइदिएको क्या, उहाँ दाइ नेपाल आउनु हाम्रो बारपाक आउनुभएको रहेछ भनेर चाहिँ मेरो बुढी वाइफलाई पनि देखाइदिएको तपाईँको भिडियो।
ए हो, हजुर
कति राम्रो नेपाली बोल्नु हुँदो रहेछ भन्ने हुनुहुन्थ्यो।
हजुर
च्याकोल छ यसो हाम्रो ज्याक दाइलाई। दाइ घरमा त आयो, दिनु केही छैन केही होइन, तर चिया खाउँ, एउटा मिठो सम्झना हो होइन।
हजुर, एकदम एकदम,
सो यति बेला चाहिँ हामी पूर्वबहादुर गुरुङको युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शक महानुभावहरू चाहिँ म यति बेला चाहिँ हाम्रो ज्याक दाईलाई चाहिँ उहाँ होटेल बारपाक भिजिट गर्दै गर्दाखेरि उहाँ तपाईँको चाहिँ होटेल बौद्ध होइन, होटेल बौद्धदेखि यहाँसम्म चाहिँ हामी दुई भाइसँगै होइन घरसम्मको चाहिँ भ्लग गरेको छ।
हजुर,
सो सबैजनाले हेरिदिनु होला है त गाइस। वा ल यसो पूर्वबहादुर गुरुङको युट्युब च्यानल सब्सक्राइब गरिदिनु।
यस प्लिज। ल हाम्रो पूर्वबहादुर गुरुङको युट्युब च्यानल सबैजनालाई सब्सक्राइब गरिदिनुहोस् प्लिज।
ओके वा धन्यवाद।
धन्यवाद।
है भाइले चाहिँ तपाईँलाई धेरै धेरै सोधिरहनु भएको थियो भाइले अघि।
हजुर
मैले चाहिँ जहिले पनि यो अमेरिकाबाट चाहिँ हाम्रो ज्याक दाईले चाहिँ नेपालतिर हालेको चाहिँ भिडियो धेरै हेरिरहन्छु। तपाईँ चाहिँ तुरुन्तै त्यत्रो टाढाबाट चाहिँ ज्याक दाई बारपाक भिजिट गर्न आउनु भएको चाहिँ तपाईँ पनि भेट्न जानु भनेर भाइले नि कल गरेको अमेरिकाबाट। अनि म पनि त्यहाँ पसलमा कस्टमरहरू थियो, उहाँहरूले चिया सिया व्यवस्था गरेर उहाँहरूलाई पनि म एकछिन ज्याक दाईलाई चाहिँ भेट्न जानेछु, समय दिनु होला भनेर चाहिँ।
हजुर
अब तपाईँ त फेरि फर्किनु भयो भने त भेट्न पाउनुहुन्न, त्यही भएर चाहिँ होइन यसो मेरो भाइलाई पनि यसो केही भनिदिनु लोकिन गुरुङ।
हजुर हजुर हजुर, मिस्टर लोकेन गुरुङ नमस्कार, thank you. आजको साथी हाम्रो भेटघाट पायो अनि तपाईँको लागि नमस्ते फ्रम बारपाक एन्ड धन्यवाद, thank you for following.
पुरु
भाउजूको खोलिलो हात बनाएको छ।
हजुर नन्दी
अब चाहिँ मासु सुरु गरिदिउँ है त।
ल ल
हुन्छ, भाउजू म खान्छु है त।
ल ल ठिक छ दाइ। ल म ज्याक दाइ, म युके रबाई दाइ, यहाँ नेपाल घुमघाम चाहिँ दे हरेक नै मेरो हजुरआमा हो, उहाँ चाहिँ 84 वर्षको हुनुभयो। ल होइन म चाहिँ तपाईँको शुभ यात्रा होस् कि जहाँ गए पनि राम्रोसँग भगवान्ले आशीर्वाद होस् रे। चिया चिया 80 बिना 80। केन पनि चिया विषय रहेछ। बिरामी नहोस्, जहाँ गए पनि राम्रो होस् अरे के, भगवान्को आशीर्वाद होस् रे।
हजुर, धन्यवाद।
ल सुरु भयो। अझै जानुहुन्छ अरे, अझै जानुहुन्छ अरे तपाईँ, अझै जानुहुन्छ कि?
हजुर, आज जाने, आज जाने हो तल।
3 रुपियाँ। चिया प्रायः ल है ल ल ल ज्याक दाइ र म चाहिँ अब घरबाट चाहिँ बाहिर निस्केँ।
हुन्छ आमा, है धन्यवाद है।
अब चाहिँ हामी एकैछिन यता राउन्ड गरेर चाहिँ उहाँलाई चाहिँ फेरि होटेल बौद्धसम्म नि पुर्याउँ। दाइ अहिले चाहिँ हामी एकछिन यता भिजिट गर्नेछौँ होइन।
ओके, एकदम
अब चाहिँ
के विकास हुँदैछ।
हजुर विकास हुनेछ। ल ओके गाइज, अहिले चाहिँ हाम्रो ज्याक दाई र म चाहिँ बारपाक भिजिट अराउन्ड गर्दैछौँ। अहिले यो चाहिँ खिम्बुटोल है दाइ, खिम्बुटोल भन्ने ठाउँ हो कि?
खुम्बुठोल।
खिम्बुटोल होइन। हामी चाहिँ यसरी जानेछौँ।
हजुर,
यता चाहिँ केबी भन्ने फ्रुट के फ्रुट त्यहाँ खेती गर्छ क्या।
ए किवी, ए ओके,
किवी। यहाँ चाहिँ पसल हो दाइ, यो स्टोरहरू छ खाद्यान्न होइन, हार्डवेयरदेखि लिएर सबै छ यहाँ।
हार्डवेयर,
त्यो शेरबहादुर दाइ छ। ल एकछिन हाम्रो दाइसँगै भेटौँ न।
ओके,
उहाँ ज्याक दाई भन्ने भ्लगर हो कि हाम्रो नेपाली धेरै राम्रो बोल्ने। यहाँ चाहिँ मार्केट है दाइ। उहाँ चाहिँ हाम्रो दाइ ज्याक दाइ अब भ्लगर युके चाहिँ है।
हो त्यही त ए हजुर,
त नेपाली दाजु हौँ। ए सेन्से अल्ल यहाँ बहिनीले चिने रहेछ त मलाई।
ए हो, नमस्ते बहिनी।
这叫
है उहाँ चाहिँ यहाँको होइन हामी बारपाकेहरू सबै सामान यहीँबाट लिएर खान्छौँ है दाइ।
ए ओके, ए हुन्छ, सबै पाइन्छ यता।
उहाँ चाहिँ यहाँको सबै हो दाइ, सबै चिज पाउँछ।
那这跟这个是干嘛？
युके म भ्लगर दाइ एकदम फेमस छ नेपाल चाहिँ हरेक भ्लगर पुनः नेपाल तपाईँको। ल हामी फर्क्यौँ है दाइ। ल ब्रेक साथ यहाँ लाग्यो न दुई महिना चाहिँ।
ए हुन्छ ब्रदर, एकदम thank you so much है त।
Thank you sir, आउनुभयो। ल ल ल धन्यवाद।
हुन्छ,
धेरैजनाले चिन्नु भएको छ यहाँ बारपाकको मान्छेले पनि तपाईँलाई त है। ओहो दाइ
होइन, कसरी टिकटकले टिकटक।
होइन टिकटक भयो, तपाईँको भ्लगकै भिडियो हेर्नु भएको रहेछ नि त होइन?
Yeah.
सबै हेर्नु अघि ज्याक दाइ त्यहाँ चितवनबाट घुम्न आउने भाइले नि ओहो कति भाग्यमानी रहेछ अरे कि आज बारपाकमा चाहिँ ज्याक दाइसँग भेट्न पाउने एउटा अपर्च्युनिटी हो नि त यो भने होइन।
हजुर। हो, एक्ज्याक्टली।
हेलो बिना म ज्याक दाइ बसेर भ्लगर।
नमस्ते।
के ज्याक दाइ म चाहिँ एक
यहाँको लोकल प्याज धेरै ठुलो छ है।
प्याज हजुर दाइ प्याज ठुल्ठुलो हुन्छ। यो चाहिँ मकै के दाइ?
मकै।
यहाँ चाहिँ स्पेसल्ली यहाँको खेती भनेको नै मकै, गहुँ, जौ, आलु होइन, अनि लसुन, आलु यस्तो छ।
आलु पनि फेमस छ होइन?
ल यार दाइ धेरै खुसी लाग्यो। अनि एउटा म बौद्धसम्म पुर्याउँछु तपाईँलाई, अनि त्यहाँ एउटा फोटो खिचाउँला होइन, बौद्धमा बसेको दुई भाइ बसेर।
एकदम thank you. एकदम thank, of course, thank you.
दाइ बारपाक भिजिट गर्दै हुनुहुन्छ होइन।
हजुर।
यसले हिमाल उता होइन दाइ, हिमाल त बौद्ध हिमाल है दाइ, बौद्ध हिमाल।
बौद्ध हिमाल।
अनि उता चाहिँ एउटा भन्ज्याङ छ क्या रुमिङला भन्ने, त्यहाँ पास गर्दै यहाँ चाहिँ धेरै ट्रेकिङमा आउँछ नि दाइ।
या। ए हो।
यो युकेबाट, अमेरिका, फ्रान्स, इटाली, स्पेनदेखि लिएर सबै घुम्न आउँछ नि बारपाक ट्रेकमा के ट्रेकिङ यसो हुँदै जानुहुन्छ उहाँहरू।
हो, एक्ज्याक्टली।
प्रायः त मनासुलु ट्रेकिङ रुट होइन, मनासुलु भिजिट गर्न आउनुहुन्छ क्या।
हजुर, त्यो हाम्रो भिडियो निस्किएपछि अझै मान्छे आउन सक्छ, होपफुली, फिङ्गर्स क्रस।
अँ अँ होस् ल दाइ। यता चाहिँ स्वास्थ्य चौकी दाइ, यो स्वास्थ्य चौकी के बिरामी हुँदा होइन के गर्दा चाहिँ यो चाहिँ स्वास्थ्य चौकी चाहिँ यहाँ छ।
हजुर।
अरू मेडिकल पनि छ होइन, यो चाहिँ हाम्रो सरकारी यो स्वास्थ्य चौकी हो।
ए ओके, ए ओके। यो चाहिँ गभर्मेन्ट फन्डेड?
हो सरकारी। हो
ए राम्रो।
हजुर
त्यो हुनै पऱ्यो गाउँमा।
उनी भयो के ए नमस्ते।
नमस्ते।
यहाँ बारपाक स्वास्थ्य चौकी भन्ने चाहिँ हेल्प पोस्ट के दाइ, हेल्प पोस्ट। अलि बाटो स्टोन पिच पनि गरेछ दाइ, यो गाउँभरि यस्तो हुनुपर्ने कि है, हुन्छ होला बिस्तारै।
हजुर। सफा हुन्छ। हो, यो सबै लोकल ढुङ्गा हो।
लोकल ढुङ्गा हो दाइ।
लोकल is best होइन? East or west, local is best.
अब चाहिँ हामी यताबाट जाउँ नि त, यताबाट कि यहाँबाट जाने सिधै यताबाट जाउँ।
विचार गर्नु, यहाँ त हरियो समुद्र जस्तै मकै।
अनि तपाईँलाई यो गाउँहरूको ल यो चाहिँ सोर्द गाउँ भन्छ कि दाइ, यो गाउँ नै सोर्द गाउँ है दाइ।
सोध्दै।
ए ज्याक दाइको प्रश्न चाहिँ ज्याक दाइ ल ल ल।
हेलो, नमस्ते। सन्चै? चिया खानुभयो? भात खानु खायो त्यति छिटो? ओहो,
फेरि उहाँहरू चाहिँ खाना छिटो खाएर काममा जानुपर्ने होइन दाइ।
हुन्छ नि।
ल तपाईँको धेरै उहाँ चाहिँ मेरो मामा है।
ए मामा नमस्कार।
म भ्लगर। तपाईँको त्यो मेरो साइली हो कि, तपाईँको भिडियो जहिले पनि हेर्नुहुन्छ अरे।
ए हो, ए नमस्ते।
खिच्दै जा ज्याक दाइसँग पनि ब्याङ्कमै नराम्रो खिच्दै भयो चोरा भिडियो।
खिचौँ न गएकोसँग काम गर्नु जाने हो?
हजुर, आलु खन्न जाने माथि।
आलु के दाइ, आलु।
आलु।
ए फोटो खिच्दै नि दाइ, त्यहीँ त हो होटेल बौद्ध क्या तपाईँ बस्ने होटेल बौद्ध।
ए हुन्छ, हजुर। ए हजुर, ए त्यही हो, हजुर।
ओके, अब चाहिँ हामी तलबाट तपाईँले ठ्याक्कै बौद्धहरूमा पुऱ्याउँछु म।
हजुर।
ल अनि यो चाहिँ मेरो ससुराली घर है, मेरो बुढीको बाह्र आमाको घर हो कि यहाँ।
त्यहाँ त घाम लाग्छ है। ए ओके, उसको माइती।
माइती माइती।
या ओके।
हामी यहाँ लाग्नेछौँ यतापट्टि।
भाइहरू नमस्ते।
नमस्ते चा। जस भेटघाट भयो दाइ, धेरै रमाइलो लाग्यो होइन।
हजुर एकदम हो,
फेरि अब दोस्रोचोटि होइन, फेरि फेरि आउने यसो मिलाउनु न बारपाकमा। कहिले कहिले सिजनहरू राम्रो छ कि दाइ, कहिले यो बनैभरि लाली गुराँस हुन्छ माथि माथि, कहिले यो पुस माघतिर यहीँ हिउँ परिदिन्छ।
अफकोर्स। हजुर
यसपालि चाहिँ अलिकति परेन कि दाइ, अलिकति माथि माथिमा परिदियो होइन, त्यो सिजन अनुसार चाहिँ लेकतिर, नत्र यो बारपाक गाउँ नै छोपिदिन्छ।
हजुर, लेकमा। हजुर।
यसपालि चाहिँ परेन, र पनि नेक्स्ट टाइम तपाईँ अझै पनि भिजिट गर्नु होला होइन बारपाकीलाई।
ए मैले सुनेको होइन, 4-5 वर्ष भयो हिउँ परेन,
यो हो अलिअलि पहिला जस्तो परेन कि दाइ।
किन त्यस्तो होला?
त्यही त, त्यो किन होला, पहिला त यहीँ गाउँ यो डाँडैभरि हिउँ पर्थ्यो होइन।
त्यही त नि, यो क्लाइमेट चेन्ज हो कि हो?
ए क्लाइमेट चेन्ज नै हो दाइ यो। अहिले हो दाइ।
सिजन चाहिँ अलिक सिफ्ट हुन्छ है, मनसुन पनि अलिक ढिलो हुन्छ, जाडो महिना पनि अलिक ढिलो हुन्छ, संसारै अलिकति चेन्ज हुन्छ।
हो हो हजुर नि।
याद आयो बाटो।
बाटो। अब खाना खाएर आराम गर्नु होला दाइ।
एकदमै।
अनि बेलुकातिर जानुहुन्छ तपाईँहरू?
अब हजुर।
है, ओके। छ। ए।
ओहो, गुड मर्निङ। के छ?
ठिकै भनौँ।
ठिकै भनौँ न। हिजो कतिसम्म?
हिजो एकछिनमा आयो।
ए, ठिक छ।
ल, सबैले सबैसँग चिन्जान रहेछ नि दाइ बारपाकमा तपाईँको त। आमामामामा, होइन, त्यही भएर आइरहनुपर्छ कि दाइ बारपाकमा।
एक्ज्याक्ट।
होइन र?
हो, यो चाहिँ बारपाक बस पार्क।
हजुर।
फेरि भन भन भन।
बारपाक बस पार्क। ए, के भयो?
अलिकति टङ ट्विस्टर जस्तो यो जिब्रोमा अलिकति।
बारपाक बस पार्क।
बारपाक bus park.
Okay, सबैजनाले भिडियो हेरिदिनु भएकोमा विशेष धन्यवाद। फेरि हामी आगामी दिनहरूमा नयाँ कन्टेन्टमा भेट्नेछौँ। अहिलेलाई भने म तपाईँहरूको माझ बिदा हुन चाहन्छु। पूर्वाधार गुरुङको युट्युब च्यानल हेर्दै रहनुहोला। बाई बाई दाइ।
बाई, नमस्ते। हजुर,
होइन, तपाईँसँग आज भेटघाट भयो, धेरै खुसी लागिरहेछ।
Thank you.
हृदयदेखि नै हजुरलाई सम्मान छ। मदेखि सम्पूर्ण बारपाकीको तर्फबाट यहाँलाई बारपाकमा छ होइन, धेरै धेरै स्वागत छ।
Thank
के कस्तो भयो होला बारपाकमा बस्दै गर्दा स्वीकार्नु होला होइन। फेरि पनि बारपाकमा चाहिँ फेरि आउँदै गर्नु होला, माया गर्नु होला। म तपाईँको भ्लग जहिले पनि हेरिरहन्थेँ र आज चाहिँ ऐतिहासिक बारपाकमा प्रत्यक्ष भेटघाट गर्न पाउँदा I'm so happy दाइ।
Thank you.
Thank you so much है।
एकदम।
शुभ यात्रा, राम्रोसँग गर्नु होला भ्लग होइन।
एकदम।
सधैँ।
हजुर।
God bless you brother.
हस्, thank you हजुर,
ल ज्याक दाइ। होइन, तपाईँसँग आज भेटघाट भयो, धेरै खुसी लागिरहेछ।
Thank you.
हृदयदेखि नै हजुरलाई सम्मान छ। म सम्पूर्ण बारपाकीको तर्फबाट यहाँलाई बारपाकमा आइदिनु भयो। भ्लग जहिले पनि हेरिरहन्थेँ र आज चाहिँ ऐतिहासिक बारपाकमा प्रत्यक्ष भेटघाट गर्न पाउँदा I'm so happy दाइ।
Thank you.